सबैलाई जय मसीह। आज म तपाईहरुको सामने बाइबलको एकजना अयुब भन्ने व्यक्तिको विषयमा केही कुरा बताउन चाहन्छु। तपाईलाई थाहा छ, अयुब चाहिँ नि त्यो बेलाको उज भन्ने देशको एकजना असाध्यै धनाढ्य व्यक्ति थिए। उसको जीवनको हरेक एरियामा चाहिँ नि प्रशस्तै प्रशस्त थियो। अभाव भन्ने कुरा उसलाई के हो थाहै थिएन। उसँग यति साह्रो आर्थिक धन थियो कि उसले चाहिँ त बेलै बेलामा उसले चाहिँ आफन्तलाई बोलाएर उसले भोजहरू खुवाइराखेको हुन्थ्यो। तर एक्कासी त्यो अयुब भन्ने व्यक्तिको जिन्दगीमा चाहिँ यस्तो घटनाहरू घट्न थाल्छ नि, जुन घटना उसले सोचेको पनि थिएन। एक्कासी उसको गाई गोरु, उसले पालेको जन्तुहरू सबै मर्न सुरु गर्छ। त्यो मात्रै होइन, उसको नोकर चाकर सबै मर्छ। इभन उसको बाल बच्चा सन्तान सबै विनाश हुन्छ। उसले जीवनकालभरि जोडेको, जीवनकालभरि कमाएको सबै सम्पत्ति, आफ्नो बाल बच्चा सबै उसले गुमाउनु पर्छ। त्यति मात्र होइन, अन्तिममा उसको शरीरमा एउटा यस्तो रोग लाग्छ नि, त्यो रोगले चाहिँ उसको छालामा चाहिँ त्यो चिलाउन सुरु गर्छ र उसलाई यति चिलाउँछ नि, उसले त्यो एउटा त्यो खपटाले कोट्याउन सुरु गर्छ। र बाइबलले फेरि के भन्छ भने अयुब भन्ने व्यक्ति चाहिँ परमेश्वरमाथि विश्वास राख्दथ्यो। अयुब भन्ने व्यक्तिले चाहिँ परमेश्वरलाई चाहिँ आस्था गर्दथ्यो। अनि जब यो सबै घटनाहरू घट्छ नि, अयुबको श्रीमतीले चाहिँ के भन्छ भने, तिम्रो परमेश्वरलाई श्राप र तिमी पनि मर। याद गर्नुहोस्, अयुब चाहिँ परमेश्वरलाई औधै माया गर्ने मान्छे थियो, तर उसकै श्रीमती चाहिँ फेरि नि परमेश्वरलाई घृणा गर्ने मान्छे थियो। शैतानले अयुबको जीवनको हरेक क्षेत्रमा प्रहार गर्यो, तर अयुबको श्रीमतीलाई उसले अलिकति पनि छुएको छैन। किनभने अयुबको श्रीमतीले चाहिँ अयुबको जिन्दगीमा बस्दै गर्दाखेरि चाहिँ नि शैतानले नै गर्ने काम गर्दै थियो। उसले त्यही भन्छ, के अझै परमेश्वरलाई महिमा गर्छौ, बरु परमेश्वरलाई श्राप न र तिमी पनि मरिजाऊ। अयुबको श्रीमतीको मुखमा चाहिँ नि एभ्री टाइम त्यो श्रापित कुराहरू हुन्थ्यो। अनि आज म तपाईँलाई पहिलो लेसन बाँड्न चाहन्छु। तपाईँको जीवनमा नि श्राप्ने शब्दहरू, कुवाक्यको शब्दहरू, अलिकति अवस्था बिग्रियो भने त्यो अवस्था भन्दा पनि 100 गुणा ज्यादा नेगेटिभ बोल्ने बानी छ भने नि तपाईँको जीवनमा नि तपाईँले नि आशिष देख्नु गाह्रो पर्छ। तपाईँको यदि जतिखेर पनि मृत्यु मात्रै बोल्ने, नराम्रो मात्रै बोल्ने, हुँदैन, सकियो, बिग्रियो, नष्ट भयो, अब म हारे, यस्तो किसिमको त्यो मृत्युले भरिएको त्यो श्रापित शब्दहरू बोल्ने बानी छ भने नि तपाईँलाई नि आशिष भेटाउनु गाह्रो पर्छ। तर के त जीवनमा सधैँभरि असल कुरा मात्रै हुन्छ? बाइबलले नि काहीँ पनि विश्वासीहरूको जीवनमा समस्या आउँदैन, परिस्थिति बिग्रिँदैन, जहिले पनि सोचे जस्तै हुन्छ भनेर बाइबलले काहीँ पनि सिकाएको छैन। तर यीशुले त यो भन्नुभयो कि संसारमा रहिन्जेल सङ्कष्ट आइपर्छ, तर साहस गर, संसारमाथि मैले विजय प्राप्त गरेको छु। बाइबलले कहिले पनि समस्या बिनाको जीवनको प्रतिज्ञा गर्दैन। बाइबलले कहिले पनि परिस्थिति बिनाको जिन्दगीको प्रतिज्ञा गर्दैन। तर बाइबलले चाहिँ समस्याको बिचमा पनि, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, परिस्थितिहरूको बिचमा पनि नि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति, परमेश्वरको सुरक्षा, परमेश्वरको हस्तक्षेपको प्रतिज्ञा गर्दछ। अयुबको जीवनबाट अथवा अयुबको पुस्तकबाट सिक्नुपर्ने लेसन नम्बर 2, लाइफ सधैँ फेयर हुँदैन। कहिले कहिले लाइफ नि अनफेयर पनि हुन्छ, तर परमेश्वर जहिले पनि फेयर रहनुहुन्छ। Life is unfair but God is fair. अर्को शब्दमा नि जिन्दगी कहिले कहिले नि अनफेयर भइदिन्छ, एक्सपेक्ट गरेको भन्दा उल्टो भइदिन्छ, आफ्नो प्लानले काम गर्दैन, आफ्नो योजनाले काम गर्दैन, सोचेको कुरा ब्ल्याङ ब्लुङ बिग्रिन्छ। तरै पनि परमेश्वर चाहिँ नि त्यो कुराभन्दा माथि हुनुहुन्छ। परमेश्वरले नि जस्तो सुकै अवस्थालाई पनि शून्यताबाट पनि सुरु गर्न सक्नुहुन्छ। होला तपाईँले कति वर्ष परिश्रम गरेर देखेको सपना एक दिनमै भत्कियो होला, एक महिनामा भत्कियो होला। तपाईँले दुःख गरेर खडा गरेको दर्शनहरू, तपाईँको सम्बन्धहरू अथवा जे पनि होस्, तपाईँको बिजनेसहरू, तपाईँको त्यो ड्रिम्सहरू, तपाईँ त्यसको एक पाइला नजिक पुग्दै गर्दा नै तपाईँको आँखा अगाडि नै तपाईँको सपनाहरू चकनाचुर भयो होला, त्यो सिसा फुटे चाहिँ टुक्रा टुक्रा भयो होला। तर तपाईँ एकपल्ट सोच्नुहोस् त, जब परमेश्वरले यो ब्रह्माण्डको सृष्टि गर्नुभयो, सृष्टि गर्नुभन्दा अगाडि केही पनि थिएन, अन्धकार मात्र थियो, सबै कुरा चाहिँ नि शून्यतामा थियो। अनि जसै परमेश्वरले सृष्टि गर्न सुरु गर्नुभयो, जसै परमेश्वरले बोल्न सुरु गर्नुभयो नि सबै कुरा हुनु आयो। तपाईँलाई मैले एउटै कुरा बताउन खोजिरहेको छु, परमेश्वरले बनाउनु नसक्ने गरी तपाईँ भत्किनु भएको छैन। तपाईँ भन्नुहुन्छ होला, तर पास्टर बाबु म त जिरोमा आइपुगेको छु, म त शून्यमा आइपुगेको छु। परमेश्वरले नि शून्यताबाट पनि नि काम गर्न सक्नुहुन्छ। परमेश्वरले नि अस्तित्वमै नभएको थोकलाई नि बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। अयुबको जीवनमा विध्वंस भएको छ, अयुबको जीवनमा नि परिस्थिति उल्टो भएको छ, अयुबले नि सपनामा नसोचेको परिस्थितिहरू नि उसले सामना गर्नु परेको छ। तरै पनि नि हामीले धेरैपल्ट नि अयुबको जीवनको दुःख मात्र पढ्यौँ, अयुबको जीवनको खराब परिस्थिति मात्र पढ्यौँ, अयुबको जीवनमा शैतानले गरेको प्रहार मात्र पढ्यौँ। तर अयुबको जीवनको अन्तिममा तपाईँले पढ्नुहोस् त बाइबलले के भन्छ, फेरि पनि परमप्रभु परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भयो। शैतानले जे जे चोरेको थियो, शैतानले जहाँ जहाँ प्रहार गरेको थियो, शैतानले जे जे खोसेको थियो नि परमेश्वरले नि त्यो फर्काइदिनु भयो। फर्काइ मात्र दिनु भएन, दुई गुणा आशिष दिनुभयो भन्छ। तर तपाईँले नि अयुबको जीवनदेखि धेरै कुरा सिक्न सक्नुहुन्छ। पहिलो चाहिँ नि हरेक परिस्थितिमा तपाईँ नि शान्त बस्नुपर्छ। हरेक परिस्थितिमा तपाईँले नि परमेश्वरलाई महिमा गर्नुपर्छ। हो, अयुबले सुरुवातको समस्याहरूको बिचमा परमेश्वरलाई महिमा गरे तापनि बिचमा गएर केही समयमा ऊ पनि हडबड गरेको छ। तर अयुबको पुस्तकको अन्तिम अन्तिम आउँदै गर्दाखेरि नि परमेश्वरले अयुबलाई फेरि पनि सम्झाउनु भएको छ र अयुबले यसो भनेको छन्, तपाईँको विषयमा मैले सुनेको मात्र थिएँ, तर अब त तपाईँलाई मैले आफ्नै आँखाले देखेको छु। र फेरि पनि नि परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भएको छ। अन्तिममा म तपाईँलाई एउटै कुरा भन्नु चाहन्छु, के तपाईँको परिस्थिति नै बिग्रिएको छ? के तपाईँको समस्या कहिले तपाईँलाई छोडेको छैन? के तपाईँलाई एउटा फेरि अर्को फेरि अर्को के समस्या खराब परिस्थिति के तपाईँको पछाडि लागेको लागेको छ? याद गर्नुहोला, समस्याभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। गोलियत जतिसुकै ठुलो भए तापनि नि परमेश्वरभन्दा चाहिँ सानै थियो। र दाउदले नि आफू सानो भएर पनि गोलियतलाई मारेको होइन, दाउदले आफू चाहिँ ठुलो भएर पनि गोलियतलाई मारेको होइन, तर दाउदले चाहिँ नि गोलियतभन्दा ठुलो परमेश्वरमाथि विश्वास गरेको थियो। तपाईँको समस्या गोलियत चाहिँ खडा भएको होला, तपाईँको परिस्थिति यरीहोको पर्खाल चाहिँ खडा भएको होला, तर विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, प्रार्थना गर्नुहोस् र मुखलाई मृत्यु बोल्नुबाट रोक्नुहोस्। परमेश्वरले तपाईँको जीवनको गोलियतलाई अवश्य ढाल्नुहुनेछ। परमेश्वरले तपाईँको जीवनको त्यो यरीहोको त्यो पर्खाललाई अवश्य भत्काइदिनुहुनेछ र परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भए जस्तै तपाईँको पनि सुदिन फर्काइदिनु हुनेछ। सबैलाई जय मसीह।